योभन्दा अघिल्लो भिडियोमा पनि हामीले च्याप्टर 1 देखि च्याप्टर 4 सम्म भएका केही क्वेसन एन्सरको बारेमा डिस्कस गरेका थियौँ। त्यस्तै गरेर पास्ट 2018मा आएका क्वेसन एन्सरको बारेमा पनि डिस्कसन गरेका थियौँ र प्रत्येक च्याप्टर्सहरूबाट कस्ता खालका क्वेसन्सहरू आउन सक्छन् त भनेर त्यसको एनालाइसिस भिडियो पनि बनाएका थियौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र तपाईँहरूले प्लेलिस्टमा गएर हेर्ने, यो च्यानल हेर्ने, अर्को च्यानल हेर्ने त्योभन्दा पनि अब तपाईँले आफ्नै तरिकाबाट सरसर्ती, अब सर बुक होला, बुक छ भने बुक होला, तपाईँसँग कतिसँग सोल्युसन पनि बुक होला, अब त्यो सरसर्ती हेर्दै जाने है त। फर्स्टदेखि लास्टसम्म कण्ठ गर्नुभन्दा पनि अब तपाईँसँग जुन जुन क्वेसन्सहरूमा अलि बढी कन्फिडेन्स छ हो ती क्वेसन्सहरूलाई सरसर्ती सरसर्ती हेर्दै जानुहोस् कि अब त भोलि त लास्ट इक्जाम हो नि त। त्यस कारणले गर्दाखेरिमा आज चाहिँ लगभग 4-5 घन्टा मात्रै सुते पनि भयो क्या, नत्र त भोलिबाट त चिल हो नि त एक दुई दिन होइन, त्यसपछि त थर्ड इयर होइन। ल, त्यस कारणले गर्दाखेरिमा मजाले प्रिपेरेसन गर्ने। म यहाँ धेरै कुरा भनिनँ, यहाँ जस्ट मैले के कुरा भन्न आइरहेको छु भन्दाखेरिमा एक्जामिनेसन्समा ग्रुप ए, ग्रुप बी र ग्रुप सीमा गरी तिनवटा ग्रुपमा एक्जामिनेसनमा क्वेसन आउँछ। ग्रुप एमा तपाईँलाई 10 इन्टु 2 20 मार्क्सको एक्जामिनेसन्समा आउँछ। यो प्रत्येक च्याप्टर्सहरूबाट लगभग कुनै एक दुईवटा दुई तिनवटा च्याप्टर्सहरू मिस होला, नत्र भने सबै च्याप्टर्सहरूबाट क्वेसन आउँछ। 2 मार्क्समा लेख्ने क्वेसन्सहरू तपाईँले कसरी लेख्ने त भन्दाखेरिमा डिफिनेसन्सलाई 3-4 लाइनमा र पोइन्ट्स वाइजलाई ठक्क जे कुरा सोधेको छ एक्ज्याक्ट एन्सर लेखिदिने, बस भ्याइन्छ, 2 मार्क्स भ्याइन्छ है। यदि तपाईँमा 2 मार्क्समा दिने सम्पूर्ण क्वेसन्सहरू आइरहेको छ, त्यो खालको कन्फिडेन्स छ भने तपाईँले ग्रुप एबाट गर्नुहोस्। यदि ग्रुप एमा कन्फिडेन्स छैन भने त्यस्तो अवस्थामा तपाईँमा ग्रुप बीमा त केही न केही क्वेसन्स त पढेको आउँछ नि त, 100% आउँछ कि एक दुईवटा। त्यस्तो अवस्थामा तपाईँले जुन क्वेसन्समा अलि बढी कन्फिडेन्स छ नि हो त्यस्तो खालको क्वेसन्स अगाडि गर्ने हो कि तपाईँले थ्योरिटिकल क्वेसन्स गर्दाखेरिमा, थ्योरिटिकल होस् चाहे जेसुकै होस्, तपाईँमा जुनमा अलि बढी कन्फिडेन्स छ त्यो क्वेसन्सलाई अगाडि गर्नुहोस्। त्यस्तो गर्दाखेरिमा चेक गर्ने मान्छेको first impression is the last impression भन्छ नि त हो। त्यस कारणले गर्दाखेरिमा पहिला सुरुमा जुन क्वेसन्स आउँछ तपाईँले चाहे ग्रुप सीको आओस् चाहे ग्रुप बीको आओस् है, तपाईँलाई एक्ज्याक्ट आएको क्वेसन्स हुनुपर्छ है। फेरि तपाईँले ग्रुप एका छोडिदिनुहोस् बरु पहिला सुरुमा होइन, ग्रुप बीको गर्नुहोस्, सरसर्ती ग्रुप बीका 3-4वटा क्वेसन्स गर्नुहोस्, त्यसपछि ग्रुप सीमा जम्प हान्नुहोस्, ग्रुप सीबाट जम्प हानिसकेपछि लास्टमा ग्रुप एमा गरे पनि हुन्छ। तर तथापि तँलाई ग्रुप एका तपाईँहरूलाई ग्रुप एका सम्पूर्ण क्वेसन्सहरू आउँछन्, 10का 10वटा क्वेसनहरू आउँछन् अथवा 5-6वटा क्वेसन्सहरू आउँछन् भने त्यस्तो अवस्थामा ग्रुप एबाटै गर्ने। र कहिलेकाहीँ के हुन्छ त भन्दाखेरिमा जस्तो तपाईँले ग्रुप बीका क्वेसन्सहरू सोल्युसन गर्दाखेरिमा यहाँ त 6वटा क्वेसन्सहरू आउँछन्, यहाँ 3वटा क्वेसन्सहरू आउँछन्, हो यो 6वटा क्वेसन्सहरूमा 5वटा गर्नुपर्ने हुन्छ। तपाईँले टाइम पुग्छ भने तपाईँले 6वटै गरिदिने कि त्यस्तो अवस्थामा कहिलेकाहीँ नम्बर पाइदिन सक्छ र त्यो 6वटा गर्दाखेरिमा पछाडिको मिस्टेक्स हुने हो। पछाडि जुन लास्टमा गर्नुहुन्छ नि, पहिला सुरुमा तपाईँले 5वटा गर्नुहोस् आएका क्वेसन्सहरू होइन, आएकै क्वेसन त गर्नु पऱ्यो नि होइन। अब तपाईँहरूलाई एउटा मिलाएर लेख्ने जस्तो क्वेसन्सहरू पनि आउँछ कि होइन। आफ्नो मैले भने नि यो सब्जेक्ट फ्री स्टाइल सब्जेक्ट हो, आफ्नो स्किल्सलाई यहाँ देखाउने सब्जेक्ट हो। त्यस कारणले गर्दाखेरिमा लास्टमा जुन क्वेसन बच्छ त्यसलाई चाहिँ तपाईँले लास्टमा गरिदिनु भयो भने त्यस्तो अवस्थामा त्यो एक्स्ट्रा नम्बर पनि पाइन सकिन्छ है। हुन त अब तिनै रेगुलर क्वेसन्सहरू नै एटेम्प गर्ने समय हुन्न होइन, त्यो कुरा छँदैछ। ल, अब ग्रुप बीमा त्यस्ता खालका कुनै कुनै क्वेसन्सहरू ठ्याक्क पोइन्ट लेख्ने आउँछ। जस्तो ग्रुप बीमा कस्तो खालको क्वेसन्स आएर कसरी एन्सर लेख्ने त भन्दाखेरिमा जस्तो ग्रुप बीमा एउटा कुनै क्वेसन्स आएर what is perception आयो र what are the factor affecting perception आयो भने त्यस्तो अवस्थामा पर्सेप्सन्सलाई धारणालाई एफेक्ट गर्ने कुराहरू के के हुन् त होइन, कारकहरू के के हुन् त, धारणालाई प्रभाव पार्ने कारक तत्त्वहरू के के हुन् त, हामीले डिस्कसन पनि गरेका छौँ। हो, अब जस्तो अब यही क्वेसन आयो अरे भने त्यस्तो अवस्थामा तपाईँले सुरुमा डिफिनेसन लेखिदिइहाल्नुहुन्छ, यहाँ डिफिनेसन लेख्नुहुन्छ मजाले, what is perception, पर्सेप्सनको define गर्नुहुन्छ यहाँनिर होइन। त्यसपछि सेकेन्डमा तपाईँले के गर्ने त भन्दाखेरिमा ती पोइन्ट्सहरूलाई सरसर्ती लेखिदिने कि नम्बर 1, नम्बर 2, नम्बर 3 भनेर भने पनि भयो, यसरी हाँगा बनाएर यसरी लेखिदिने। जस्तो के हुनसक्छ फ्याक्टर एफेक्टिङ पर्सेप्सन हामीले के के पढेका थियौँ, एउटा पर्सिभरको कुरा पढेका थियौँ, एउटा टार्गेटसँग रिलेटेड फ्याक्टर्स थियो, अर्को सिचुएसनसँग रिलेटेड फ्याक्टर थियो। यसरी नामै तोकेर भनिदिएको अवस्थामा तपाईँले तिनटैको एक्सप्लेनेसन गर्नु भनेर भनेको थिएँ मैले, अथवा direct explain the factor affecting perception भनेको अवस्थामा तपाईँले सरसर्ती लेखिदिनुहुन्थ्यो। कसरी लेख्नुहुन्थ्यो, जस्तो एटिट्युड हुन्छ एउटा, एटिटिआइटियुडी एटिट्युड भनेर हुन्छ यो होइन। त्यस्तै गरेर अर्को के हुन्थ्यो, निड एन्ड मोटिभ्स भनेर हुन्थ्यो। हो, यसरी यसरी हुन्थ्यो होइन, यसरी हुन्थ्यो। ल, यसरी तपाईँले पोइन्ट्सहरू यसरी लेख्दै लेख्दै जाने। पहिला सुरुमा टक्क डिफिनेसन लेख्नुहुन्छ, त्यसपछि द Major the factor affecting perception are given below भनेर यसरी फिगर बनाइहाल्नुहुन्छ। तपाईँले यहाँ डिफिनेसन गर्नुहुन्छ, यो 1 मार्क्स आइहाल्छ, 1.5 समथिङ आउँछ। यो डिफिनेसन गर्नुहुन्छ, यो पोइन्ट्सहरू लेख्नुहुन्छ, 1.5 आउँछ। यति गरिसकेपछि तपाईँको 3 मार्क्स यहाँ आइसक्यो है, 3 मार्क्स आइसक्यो। अब तपाईँले यी कुराहरूको डिफिनेसन्स यहाँ लेखिदिने, 1 नम्बरको पोइन्ट्सको एटिट्युड्सको बारेमा यहाँ लेखिदिने, यसरी सरसर्ती यहाँ यसरी 3-4 लाइन लेखिदिने। त्यस्तै गरेर 2 नम्बरको यसरी निड एन्ड मोटिभ्सको बारेमा यसरी लेखिदिने। यसरी तपाईँले प्रत्येक पोइन्ट्सको डिस्क्राइब गरेको लगभग 0.5 अथवा 1 मार्क्स यसरी पाउनुहुन्छ, यसरी पाउनुहुन्छ। लास्टमा अनि तपाईँले के गरिदिने त, लास्टमा यसरी कन्क्लुजन दिने। यति गर्ने हो भने तपाईँको 10मा 9 अथवा 8.5 यस्तो कसैले रोक्दैन के हो। यसरी तपाईँहरूले एन्सरलाई प्रेजेन्टेसन्स गर्ने प्रत्येक क्वेसन्सहरूलाई मैले यहाँ एउटा डेमोन्स्ट्रेसन गरेँ हो। यस्तै गरेर तपाईँले एन्सरलाई ग्रुप बी र ग्रुप सीमा आएका क्वेसन एन्सरलाई यसरी लेख्ने। ल, अब ग्रुप बीमा आउन सक्ने सम्भावित च्याप्टर्सहरू यी हुन् है। यी बाहेकका अन्य पनि पढ्ने तपाईँले टाइम भएसम्म, अब त टाइम त एकदमै कम छ नि, 1, 2, 6, 8, 10, 12लाई यिनीहरूलाई मजाले हेरिहाल्ने है यो ग्रुप बीमा। र ग्रुप सीमा तपाईँले च्याप्टर 10, च्याप्टर 8, च्याप्टर 1, च्याप्टर 5लाई सरसर्ती हेर्ने र एन्सर लेख्ने तरिकाहरू यही नै हुन् है। त्यस कारणले गर्दाखेरिमा प्रत्येक च्याप्टर्सहरूको प्रत्येक टपिक्सहरूको तपाईँले डिफिनेसन जानेको हुनुपर्छ ग्रुप बी र ग्रुप सीका क्वेसन एन्सरहरू यसरी एट्र्याक्टिभ तरिकाबाट लेख्नको लागि है। ल, यो कुरा भयो। ल, मजाले एक्जामिनेसन प्रिपेरेसन गर्ने। धेरैजना विद्यार्थी साथीहरूले फेरि केही च्याप्टर्सहरूको समराइज गरिदिनु पऱ्यो अझै बाँकी भन्नुभएको थियो, मसँग टाइमको अभाव भएको कारणले अब तपाईँले हेर्ने भन्दा पनि मजाले आफ्नै तरिकाले प्रिपेरेसन गर्ने। र मैले पहिला स्टुडेन्ट्सहरूलाई केही पढाएको कुराहरू तर कमेन्ट बक्समा त्यो लिङ्क राखिदिउँला, केही कुराहरू छन् त्यहाँनिर होइन। बाँकी च्याप्टर्सहरू मैले 1देखि 4सम्म त लगभग भनिदिई पनि सकेको छु केही मोटामोटी। त्यहाँ बाहेकका च्याप्टर्सहरू मैले त्यो तल कमेन्ट बक्समा त्यो लिङ्क राखिदिउँला, तपाईँहरूले त्यहाँबाट हेर्न मन लाग्छ भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ, नत्र भने यी च्याप्टरहरू मजाले प्रिपेरेसन गर्ने, यो बाहेकका क्वेसन्सहरू मजाले आफ्नै तरिकाबाट प्रिपेरेसन गर्ने, एकदमै एक्जामिनेसन्स राम्रो दिने है। क्वेसन्सहरू एटेम्प मजाले गर्ने, एटेम्प मजाले गर्नुभयो भने तपाईँ पास हुनुहुन्छ कि मजाले हुनुहुन्छ। त्यो ए लेख्नै नमान्ने त्यो कुरा भएन है, मजाले लेख्ने। ल, एक्जामिनेसन्सको लागि best of luck, best wishes, बबाल गर्नुपर्छ भोलिबाट थर्ड इयरमा होइन त। ल, थर्ड इयरमा पनि हामीहरू यसै गरी पढ्छौँ, जोडिराख्ने नि, फेरि तपाईँहरू त बिर्सिहाल्नुहुन्छ, ऱ्याम अनसब्सक्राइब हानिदिनु बेर छैन फेरि तपाईँहरूले। ल होइन, ल best wishes, thank you very much.